के छ केटाकेटी हो, एक reaction is back with new video र आजको भिडियो रियाक्सन गर्न गइरहेको छु म पोस्ट इलेक्सन मिम्सको बारेमा है। भिडियो आएको रहेछ, हेरौँ न के कस्तो छ। अब हँसाउँछ कि हँसाउँदैन भन्ने कुरा हो है। अब हँसायो भने ठिक छ, हँसाएन भने चाहिँ ठिक छैन है मेरो साइडबाट चाहिँ। Let's go. ल ल ल ल हाने भेट्यो केपी ओली जिन्दाबाद, ब्याक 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 गरेर।
नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो।
भन्न आउनु भएन, नेपाली हामी रहोला कहाँ, नेपाली नरहे भन्ने।
एकैछिन भर्खरै कस्तो आँसु आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै।
यसो हेर्नु नि यार भाइ।
कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
ओहो बा, ल बधाई छ है जितेकोमा। नमस्कार महावीर बा।
सेम सेम रहेछ यार, सेम सेम रहेछ।
ल बधाई छ है जितेकोमा, बधाई छ।
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त
बिचरा।
निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फालिदिन्छन् कि बा आउँछन् कि,
बिचरा नयाँतीहरूलाई गाह्रो छ हौ।
अब के हुन्छ त्यसको अनुहारमा भनेर सोचेर बोल्नुपर्छ त्यो ठाउँमा, बुझ्नुभयो नि? बोल्दा पनि
अँ।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु।
सुनसरी जिल्ला डेन्जर रहेछ है ठाउँ।
हामीले दिने अहिले घन्टी आज हो, त्यहाँ त घन्टीले जित्यो भने हामीले नदिइकन कसरी जित्यो त अन्त छोराहरूलाई पनि भन्न पाइयो गर, हो कि होइन?
अँ अँ अँ।
अहिले उसले गोकर्णले जित्यो भने ल्याली डाँडाको झन्डा छोपेर हिँडिन्छ गाडी।
गगन दाइ हार्नु भयो यार तपाईँ।
बज्दैन।
घन्टी बज्दैन, घन्टी बज्दैन।
हामी यस्तो मात्र गरिरहेको थियो, त्यस्तो यस्तो भइसकेछ। अनि
पावा पछाड यस्तो पछाड भयो त।
पावा पछाड यस्तो पछाड भयो त।
भोट केमा हाल्यो?
बकसमा।
कसरी हालेको?
फुत्त।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ।
भोट केमा हाल्यो अरे? अँ
ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो।
ओ ओ ओ बिचरा।
42 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा।
अँ
हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
अँ अँ।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि तपाईँलाई पनि सहयोग गर्छु।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
बेलुका ड्यारो मुख लाएर आयो।
अँ।
अनि के भयो, फेल भइएछ क्या हो, पास भइएन भन्यो भने मलाई चाहिँ फेल पारे, मलाई अर्का उनीहरूको मान्छे चाहिँ पास पारेर।
बिचरा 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 बिचरा।
भोट केमा रे? चिममा।
अँ। ए ए ए ए ए ए यता यता खतरा गरे भाइले यार।
सागर बसन्ते किस्ने तेरो दाइ मन्त्री भएको छ। नडराओ केटा, नडराओ, तेरो दाइ मन्त्री भएको छ।
अँ आ,
एमाले कि काङ्ग्रेस? एमाले कि काङ्ग्रेस?
घन्टी हान्दिनी।
अँ घन्टी।
घन्टी को? घन्टी को घन्टी?
अँ तेरो बाउ बाल, तेरो बाउ बाल, तेरो बाउ म्यासला त्यस्तो भनेको नि त यार।
के रे?
अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो।
अँ
अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला अर्को साम्पाङ।
अँ गप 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 गप।
थाहा हुँदैन क्या बहिनीहरू, यस्तो झन्झटिलो कुरा नसोध्नुहोस् न, अलि राम्रो कुरा सोध्नु।
अँ त्यही त।
केटाकेटीले जस्तो प्रश्न सोध्ने हो, प्रश्न सोध्ने हो।
अँ कसले दिन्छ भाले चाहिँ?
उम्मेदवारकै मत पनि हराएपछि सर मिहिनेत मैले गरेको छु त नि, पछि मलाई हुँदैन सर। नयाँ राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म।
ल एक बोर्ड, ल एक बोर्ड, एक बोर्ड ल हेर है त कतिकै हान्दो रहेछ नि दाइले।
चुनाव त जितिसक्नु भएको थियो, फेरि किताब बेच्ने पनि आइपुग्नु भयो, किन हो खास?
ल हालेर फुर्सद भएर आएको।
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले। यसो त
फुर्सदको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले।
अँ
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
अँ
कुन चाहिँ डाँका हो त्यो त्यसो भने?
बिचरा कस्तो मजाको मान्छे हुन्छ यार। I love you.
यी भेडा रानीका छोरा, यी गोरु रानीका छोरा, बाजुराका एमाले काङ्ग्रेस गु खाएका, यिनलाई पातो पनि गु हाल्नु पर्यो, यिनले जिते नि, यिनले हार्यो। रानीका छोरा जहाँ हिँड्दा थाको जिताउने थियो त्यो यी रानीका छोराले जिताएन।
साह्रै जनताहरू लास भइसकेको छ।
काङ्ग्रेस एमाले रानीका छोरा
रानीका छोरा
काटेर हिर्काएर फालिदिन्छु।
एमालेको श्राद्ध केपी ओली शर्माकै नेतृत्वमा हुन्छ।
एमालेको श्राद्ध केपी शर्मा ओलीकै नेतृत्व हुन्छ बात त सही है।
मान्नुहोस् न।
तर केपी शर्मा ओली भनिरहनु भएको छ फेरि पनि म प्रधानमन्त्री बन्छु, बहुमत आउँछ एमालेको चुनावमा रे।
कहाँको अहिले पनि यो देशको प्रधानमन्त्री यो तीनजना हुन्छ, तपाईँ पत्याइराख्नु भएको छ?
त्यही त, यो तक्ले बुढो एकदम राम्रो छ।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु।
अनि जे पनि बोल्ने बुढो चाहिँ।
अर्को
यो गोत्र चाहिँ हाम्रो राम भगवानको पनि
मान्छे असफल भयो भन्दैमा के त मान्छे फेरि नउठ्ने, फेरि के ट्राई नगर्ने, कस्तो कुरा गर्नुभएको तपाईँले? एकचोटि असफल भयो भन्दैमा ल म चाहिँ असफल भएँ भनेर त्यो मान्छे निराश गरेर बस्ने।
बुढो रहेछ नि त।
एउटा गीत गाउनुहोस्।
आफ्नै बुढीलाई पनि छोड्दैन यो।
म दावा साथ के
भनेको कुरो भर्सेस भन्न खोजेको कुरो
भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
Corruption is not bad. Corruption is only bad if I'm not involved.
Yes. Not involved.
But if I'm part of that corruption, I'll defend it.
Kulman घिसिङलाई यहाँ आउनुभयो, यहाँ 12 दिन बस्नुभयो, अनि अर्काको भुँडी बोकेर अब बच्चा चाहिँ यी छोडिदिएर हामी हिजो टिममा उज्यालो नेपालमा प्रवेश गरे मान्छे आज ल्याएर हामीलाई यहाँ हुलिदिएर मुजी भेडा बाख्रा जस्तो छोडिदिएर मुजी भेडा बाख्रा
मान्छे त के साह्रो आक्रोश हो, के साह्रो आक्रोश
कुलमानजी आज कहाँ जानुभएको?
बत्ती बाल्न, बत्ती बाल्न है, बत्ती बाल्न।
केपी बुढा पिङ खाने उमेरमा अझै पचाइने भाते।
केपी बुढा सक्यो।
फेरि पनि चुनाव त केपी ओलीले नै जित्छ अरे त।
जितेको जितेर पछाडिबाट।
खै त
भन्दैछु त, तैँले लगिदिएको होइन? ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेपछि त यार ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि।
कति डराएको रहेछ यो मान्छे, कति डराएको रहेछ,
पुरा अल्लाहका मन्दिर मात्रै छ। मेन गेटमा राख्थेँ फेरि म जस्तो मान्छेलाई मेन गेटमा राखिदिएको भने चाहिँ सकेन।
कति डराएको रहेछ।
अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सबै छ, कतै निकाल्नु त? त्यत्रो आँखा फुलेर त माछा मोबाइल बाहिर राखेको छु, के चेक गर्छु भन्छ फेरि त्यही बुढो। साइकलले बिस्तारै हिँड्दै त मातेको र चिया खान गएको, ठ्यास्स हान्थ्यो होइन, मलाई नै हानो, दुईजना गएको। सरी भन्छ होला त भनेको त माछा उल्टै अब त्यहाँ त यत्रो आँखा यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटो बसेको। अनि सरी है मैले नि गल्ती गरेँ, मेरो मिस्टेक भयो भनेर हिँडेँ। अब
सुनसरीमा खतरा काण्ड
यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु।
बिचरा यार, कस्तो माया लागेर आउँछ मलाई केपी ओलीको। ओ
सबको नमस्कार, मैं बोलता नहीं करके दिखाता हूँ। शिवाजी के अधूरे छोड़े सारे नेक कामों को और भी आगे ले जाना अब मेरी जिम्मेदारी है। पूरे देश में किसी को कोई भी समस्या हो तो मुझ तक पहुंचाइए, मैं देखूंगा।
अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन।
हो, भेटिँदै भेटिँदैन अब त कहाँ अब।
तपाईँ स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि।
होइन, जनताले मलाई माया गरेका छन्।
माया गरेको देखिहाल्यो नि यार।
बुढाको सराप लागेर एमाले पत्ता साफै भयो। बुढा रामेछापतिर रमाइलो गरी गरी हिँडिरहेछन् मन्थलीमा।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यी दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपति आशा प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रोमा कस्ता कस्ता मान्छेहरू छन् यार। अन्तिम सेकेन्डमा मतदाता। भित्र छिर।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा हाम्रो बालेन शाह।
चिरीबाबु महर्जन, रेणु दाहाल र बालेन शाह।
बालेन शाह मनपर्छ।
अब पछि त्यस्ता नाथे गाँठे भन्थ्यो होला।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो
यस्तो घमण्डी छ यो मान्छे, यति घमण्डी छ।
फागुन 21 गतेको निर्वाचन
पछि प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यसो नाठा भन्छ, यस्तै के बोली नै खतम छ क्या मान्छेको त।
बहुमत गर्नलाई कति सिट चाहिन्छ? बहुमतको सरकार आउनलाई
80 38 छैन?
छैन नि, 28 छैन। समानुपातिकबाट कतिवटा आउँछ सिट भन्दा लु?
त्यो त अब कतिवटा त्यहाँनिर कतिवटा 138 वटा।
मन थाहा छैन है।
यसपालि नेताहरूले होइन, जनताहरूले गठबन्धन गरेका रहेछन्। सबका सब पुरानालाई हराइदिने, पछाडिदिने, लखेटिदिने।
हो यार, यो चाहिँ हो क्या, यो चाहिँ हो। हजुर म बालेनको सिपाही। ओइ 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 आए राजु पाण्डे। बालेनको सिपाही पार्लियामेन्टमा। यस्तै स्वाग हुन्छ होला बुढोको। त्यो केही खासै लागेन मलाई चाहिँ। Boys after scoring out of त नि यार, केटी यस्तै हो के, 100मा 100 आउनुपर्छ कि उनीहरूलाई। पास कम्ती भयो चित्तै बुझ्ने, रुने कराउने, हामीलाई चाहिन्छ आर्मी चुप लगाएर बस्ने आनन्दले। भयो भयो, सक्यो, पास पास।
चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ। आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई अझ गाह्रो हुन्छ।
के जेनजी आन्दोलनको छानबिन के हो यो? प्रधानमन्त्रीले बुझाएर पक्राउ परेपछि पुरा नेताहरू
यो त असै होइन, यो त
असै होइन, दसैँ हो, दसैँ हो, दसैँ हो।
चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु।
महेश बस्नेत
त पनि पिँडा दला पर्छ त्यसलाई मात्रै विचार।
Mahesh Basnet, Mahesh Basnet. Kulman Ghising to the voters of Kathmandu 3.
क्या कमी रह गई थी मेरे में? हैं? क्या कमी रह गई थी मेरे में?
Rishi Dhamala and Dhamala supporters after knowing votes रे।
पीडा छ सबैको आँखामा आँसु छ।
बिचरा यस्तै थियो होला।
प्रधानमन्त्री सबैको आँखामा आँसु छ प्रधानमन्त्री।
बिचरा।
तपाईँलाई मैले आक्रोशमा नआउनु भने
यस्तो मलाई खतरा लागेको, खतरा लागेको मलाई कमेन्ट चाहिँ। रासोपा बहुमत आउन एक सिट कम छ महावीर पुन।
मेरो
यति भए सक्यो सक्यो सक्यो, मेरो समर्थन छ।
बालेन दाई thank you, आज हजुरको जितले देखायो हजुरको जित हुन्छ कि हुन्न भनेर। त्यो केपी चोला, त्यो केपी चो अगाडि बढ्न खोजेको थियो। हामीहरू कति टेन्सन, हामीहरू कति गाह्रो गरेर बसेको थियौँ, को हामीहरू कति बसेको थियौँ को जित्छ को जित्छ भनेर। आज हजुरको जितले देखायो को जित्यो को छोडेर जानै पर्यो। त्यसले कति मान्छेलाई मार्यो हजुरलाई थाहा नै छैन होला। मैले आज भनिदिइ पनि सकेँ हजुरलाई, हजुरको जितले आज
ओए, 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 कति राम्रो भनेको यार तैँले, कति राम्रो भनेको। आमा, कति कुरा थाहा रहेछ यार अहिलेको भाइ बहिनीहरू यार। हैट, को सही को गलत भन्ने कुरा पनि थाहा भइसक्यो अहिलेको बच्चाहरूलाई। ए कस्तो निकै राम्रो कुरा गरे यार बाबाले। उफ, त्यस्तो त मलाई हाँस उठेन है आज। अझै नेक्स्ट ट्राई गर्नु होला, राम्रो भिडियो बनाउनु होला सायद होइन।
मलाई चाहिँ त्यस्तो हाँसो चाहिँ उठेन कि, तर निकै राम्रो चाहिँ थियो। Okay guys, this much for today. एके रियाक्सनलाई सब्सक्राइब चाहिँ गरेर जानु होला है। यदि गरेन भने चाहिँ गरेर नै जानुहुन्छ भन्ने कुरा मलाई थाहा छ। ल, ओके, बाई।